ल, आज 2082 साल पुस 16 गतेका केही प्रमुख राष्ट्रिय र अन्तर्राष्ट्रिय समाचारहरूमा छिटोभन्दा छिटो एक नजर लगाउँ। आज हामी नेपालभित्रको राजनीतिक उथलपुथलदेखि लिएर आम मानिसले भोगिरहेको सडकको दुःख अनि संसारभरि नयाँ वर्षको स्वागत कसरी भयो भन्ने कुरा हेर्दैछौँ। पहिलो कुरा गरौँ नेपालको राजनीतिमा आएको नयाँ तरङ्गको। सुन्नुहोस् न, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ जस्ता नयाँ शक्तिहरू एकै ठाउँमा आउने चर्चा चल्ने बित्तिकै पुराना दलहरू मतलब कांग्रेस र एमाले यति दबावमा आएका छन् कि अब उनीहरू नै एक अर्कासँग चुनावी तालमेल गर्ने कुरा गर्दैछन्। यो त तपाईले बुझिहाल्नुभयो, आफ्नो वर्चस्व जोगाउने खेल हो। दोस्रो, अब राजनीतिलाई एकछिन छोडेर आम मानिसको सास्तीको कुरा गरौँ। दाउनेको बाटोमा अहिले हालत खराब छ है। शीतलहरले गर्दा बाटो चिप्लो, दुर्घटना भइरहेको छ अनि यात्रुहरू घण्टौंसम्म जाममा फसेका छन्। त्यसमाथि बाटो बनाउने कामले झन गाह्रो पारेको छ। त्यसैले सडक विभागले के भनेको छ भने अब करिब 3 महिनासम्म दाउनेको सट्टा कालीगण्डकी कोरिडोर प्रयोग गर्नुहोला। अनि अन्त्यमा विश्वभरिको खबर। संसारले नयाँ वर्ष 2026लाई स्वागत त गर्यो, तर सबै ठाउँमा खुसियाली मात्रै छैन। सिडनीमा भव्य आतिशबाजी त भयो, तर यता भारतमा हजारौं एप बेस्ड कामदारहरूले राम्रो तलब सुविधाको लागि हडताल गरे। अनि अर्कोतिर युरोपीय संघले गाजामा मानवीय सहायतामाथिको प्रतिबन्धले निम्त्याएको समस्यामा गहिरो चिन्ता देखाएको छ। सो राजनीतिक दाउपेच, नागरिकका दैनिक चुनौती र संसारभरका उथलपुथल, यस्तै यस्तै कुराहरूले आजको दिन बन्यो।
बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा नयाँ राजनैतिक शक्तिहरू एकजुट भइरहँदा पुराना दलहरू पनि चुनावी तालमेलको छलफलमा कांग्रेस र एमालेका नेताहरू भन्छन्,
गठबन्धन हुन सक्छ नोमिनेसनको नजिक नजिक आएपछि भन्ने कुरा हो।
सम्भावनातर्फ उन्मुख छ।
शीतलहर प्रभावित दाउन्नेको सडक आंशिक खुले पनि यात्रुहरूको सास्ती किन कायमै?
चिप्लो भएर अस्ति दुर्घटना भयो। हामीले त्यो सबै प्रबन्ध गरेका छौँ, तर यदि बिचमा दुर्घटना भयो भने त्यो हटाउन टाइम लाग्छ।
सडक विभागका आयोजना निर्देशनालय प्रमुख र अन्तर्राष्ट्रिय प्रसंगमा विश्वभर नयाँ वर्षलाई स्वागत, कतै पूर्व सन्ध्याका उत्सव जारी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। युरोपेली संघ ईयूले गाजा र वेस्ट ब्याङ्कमा काम गर्ने 37वटा सहायता समूहहरूमाथि इजरायलले लगाएको नयाँ प्रतिबन्धले जीवनदायी सहायता प्यालेस्टाइनीहरूसम्म पुग्नबाट रोक्ने जनाएको छ। इजरायल सरकारले ती समूहहरूले आफ्ना प्यालेस्टाइनी कर्मचारीहरूको विवरण दिन असफल भएको बताएको छ, जुन उसले हमासद्वारा हुने सहायताको दुरुपयोग रोक्न आवश्यक रहेको बताएको छ। युरोपेली संघकी मानवीय प्रमुख हज्जा लाहबिबले अन्तर्राष्ट्रिय मानवाधिकार कानूनले सहायता आवश्यकतामा परेकाहरूसम्म पुग्नुपर्ने कुरा स्पष्ट पारेको बताएकी छन्। इजरायलले भने सहायता राष्ट्रसङ्घीय निकायहरूसहित अनुमोदित माध्यमहरू मार्फत पुर्याइने बताएको छ। थाइल्याण्ड र क्याम्बोडिया बीचको युद्धविराम सम्झौताको एक हिस्साको रूपमा ब्याङ्ककले 18 जना क्याम्बोडियाली सैनिकहरूलाई रिहा गरेपछि उनीहरूलाई देशमा नायकको रूपमा स्वागत गरिएको छ। दुई देशबीचको विवादित सिमानामा हप्तौंसम्म चलेको घातक लडाईँ अन्त्य गर्ने गरी उक्त सम्झौता भएको थियो। बीबीसीका जोनाथन हेड भन्छन्,
Their captivity since July has inflamed nationalist sentiment in Cambodia.
उनीहरू जुलाईदेखि बन्धक रहेको कुराले क्याम्बोडियामा राष्ट्रवादी भावना चर्काएको थियो।
Peace one of the main demands of its
युद्धविराम वार्तामा उनीहरूको रिहाई सरकारको एउटा मुख्य मुद्दा बनेको थियो, जोनाथन हेडको भनाई। राजधानी नोमपेन हुँदै बसहरू अघि बढिरहँदा राष्ट्रिय झण्डा बोकेका मानिसहरूको भिडले मुस्कान साथ उनीहरूको स्वागत गरेको थियो। त्यहीँ रहेकी एक महिलाले भनिन्, उनीहरू घर फर्कनु नयाँ वर्षको उपहार जस्तै हो। दुई दक्षिण पूर्वी एसियाली छिमेकीहरू बीचको लडाईँ यस महिनाको सुरुमा फेरि सुरु भए पनि सप्ताहन्तमा उनीहरू युद्धविराम सम्झौतामा पुगेका हुन्।
भारतमा एपमा निर्भर दशौं हजार कामदारहरूले उचित तलब र सुविधाको माग गर्दै एक दिने हडताल गरेका छन्। एमाजोन, उबर र जोमाटो जस्ता प्लेटफर्महरूका सामानहरू घर घर पुर्याउने गरेका उनीहरूले न्यूनतम मासिक तलब र बीमा हुनुपर्ने माग गरेका छन्। दिल्ली र मुम्बई सहितका भारतका ठूला सहरका सडकमा लामो अवधि बिताउने उनीहरूले नयाँ वर्षको पूर्व सन्ध्याको एउटा निकै व्यस्त दिन पारेर हडताल गरेका हुन्। कैयौं सोसल मिडिया कन्टेन्ट क्रिएटर्सले श्रमिकहरूलाई साथ दिन एक दिनका लागि ती एपहरू बहिष्कार गर्न आग्रह गरेका छन्। भारतमा अनुमानित झण्डै 1 करोड त्यस्ता श्रमिकहरू रहेको बताइन्छ। बांग्लादेशको राजधानी ढाकामा लाखौं मानिसहरूले देशकी प्रथम महिला प्रधानमन्त्री बेगम खालिदा जियालाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। उनको मंगलबार 80 वर्षको उमेरमा लामो समयदेखिको रोगका कारण निधन भएको थियो। राजकीय अन्त्येष्टिपछि उनलाई उनका स्वर्गीय पति पूर्व राष्ट्रपति जियाउर रहमान छेउमा समाधिस्थ गरिएको थियो। जियाले सन् 1991मा त्यहाँ दुई दशकमा भएको पहिलो प्रजातान्त्रिक चुनावमा बांग्लादेश नेसनलिस्ट पार्टीलाई विजयी गराएकी थिइन्। र आज विश्वभर मानिसहरू नयाँ वर्षको स्वागत र पूर्व सन्ध्याका उत्सव मनाइरहेका छन्। कैयौं स्थानका पार्टी र जमघटमा सहभागी भइरहेका उत्साहित मानिसहरूले नयाँ वर्षको पहिलो क्षण कुरिरहेका छन्। सन् 2026मा प्रवेश गर्ने पहिलो ठाउँ प्रशान्त टापु राज्य किरिबास थियो। त्यसको केही समयपछि न्युजिल्यान्डमा मध्यरातका घन्टीहरू बजाइएको थियो, जस क्रमलाई पछ्याउँदै अस्ट्रेलियामा पनि नयाँ वर्षलाई स्वागत गरिसकिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नयाँ राजनीतिक शक्तिहरूले एकता र सहकार्यलाई तीव्रता दिइरहेका बेला पूर्व सत्ता साझेदार नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूले पनि आपसी सहकार्यबारे छलफल भइरहेको जनाएका छन्। राष्ट्रिय सभा निर्वाचनका लागि तालमेलको गृहकार्य भइरहेको बताएका दुवै दलका नेताहरूले प्रतिनिधि सभा निर्वाचनमा समेत सहकार्यको सम्भावनाबारे संवाद जारी रहेको बताएका हुन्। आगामी माघ 11मा राष्ट्रिय सभा निर्वाचन हुँदैछ, जसका लागि पुस 23 गते उम्मेदवारी दर्ता हुनेछ। प्रतिनिधि सभा निर्वाचनको उम्मेदवारी दर्ता माघ 6 गते हुने कार्यतालिका छ। एक रिपोर्ट। राष्ट्रिय सभा निर्वाचनको उम्मेदवारी दर्ताको समय एक साता भन्दा कम बाँकी रहँदा चुनावी सहकार्यबारे आफूहरूबीच बाक्लो छलफल भइरहेको दुवै दलका नेताहरूले बताएका हुन्। विघटित प्रतिनिधि सभामा नेपाली कांग्रेसका प्रमुख सचेतक रहेका श्याम घिमिरेले उक्त छलफल सकारात्मक रहेको भन्दै कांग्रेस एमाले बीचकै तालमेलले आकार लेला जस्तो आफूलाई लागेको बताए। प्रतिनिधि सभासम्मै जाने गरी छलफल भइरहेको हो भन्ने प्रश्नमा घिमिरेले भने,
संसारभरि गठबन्धन गर्ने यो संसदीय प्रणालीमा यो अभ्यास छ। अब नेपालमा हुने हुँदैन भनेर एक थरी कांग्रेसकै साथीहरूले भाष्य निर्माण गर्न खोज्नुभयो र यो भाष्य ठिक छैन। ती भारतमा पनि गठबन्धन गरेर चुनाव लड्ने प्र्याक्टिस छ, त्यसले गठबन्धन हुन सक्छ। नोमिनेसनको अलि नजिक नजिक आएपछि हुने कुरा हो।
पार्टी अध्यक्ष केपी ओलीका विश्वासपात्रका रूपमा चिनिने नेकपा एमालेका सचिव महेश बस्नेत पनि राष्ट्रिय सभासँगै प्रतिनिधि सभासम्मै गठबन्धनको सम्भावना बढेको बताउँछन्। दुई दलबीच उच्च तहको समझदारीयुक्त प्रतिस्पर्धा गर्ने कि सहकार्य गर्ने भन्ने विषय छलफलमा रहेको उनले बताए।
एकदम समझदारीयुक्त ढङ्गले अगाडि बढ्न खोजिरहेछ। अब अहिले नै ठोस ढङ्गले गठबन्धनको कुरा चाहिँ भएको छैन। जो सम्भावनातर्फ।
त्रिभुवन विश्वविद्यालयको राजनीतिशास्त्र केन्द्रीय विभागका उपप्राध्यापक मिलन श्रेष्ठ भने पुराना दलहरूले यसअघिका निर्वाचनदेखि नै तालमेल गर्दै आएको उल्लेख गर्दै आगामी निर्वाचनमा पनि त्यस्तो सहकार्य हुनु अस्वाभाविक नहुने बताउँछन्।
त्यसले गठबन्धन हुन सक्छ। नोमिनेसनको।
तर पुराना वा नयाँ दलले गर्ने त्यस्ता निर्णय संस्थागत रूपमा गरिएका हुन् कि होइनन् भन्ने कुरा महत्वपूर्ण हुने उनले बताए। संस्थागत निर्णय बिना गरिने अभ्यास लोकतन्त्रका निम्ति राम्रो नहुने श्रेष्ठ बताउँछन्।
यसले चाहिँ पावर क्याप्चर गर्ने सिन्डिकेट एउटा चाहिँ पावर हाउस खडा गर्छ कि यसले कोही व्यक्तिलाई ठिक कि गलत भन्ने कुरा सोध्ने अवसर दिँदैन। यसले चाहिँ ठिक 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 बेठिक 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 भन्ने एउटा भाष्य खडा गर्न सहयोग पुर्याउँछ। त्यसकारण यो दबाब आफ्नो अस्तित्व र वर्चस्व कायम गर्ने दबाब र स्थापित हुने दबाबको परिणाम हो यो।
यसै साता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीका कुलमान घिसिङबीच एकताको सहमति भएपछि ठूला दलहरूलाई धक्का लाग्न सक्ने कतिपयले विश्लेषण गरिरहेका छन्।
अब अर्को प्रसंग। शीतलहरका कारण सड़क चिप्लो हुँदा अवरुद्ध भएको बुटवल नारायणगढ खण्डको दाउन्ने क्षेत्रको सड़क सञ्चालनमा आएको तर अड्किएका सवारी साधनहरूको संख्या अधिक भएका कारण सुस्त गतिमा मात्रै वारपार भइरहेका अधिकारीहरूले बताएका छन्। शीतलहरको अवस्था कायम रहेको र गाडीहरूको संख्या पनि निरन्तर थपिराखेकाले ट्राफिक सहज हुन नसकेको सड़क विभागको आयोजना निर्देशनालयका प्रमुख चुडाराज ढकालले जानकारी दिए। उक्त सड़क खण्डमा सोमबार यता यात्रुहरूले शास्ति पाइरहेका विवरणहरू आएका छन्। धनगढीबाट चितवन आउने क्रममा उक्त सड़क खण्डमा लामो समय अड्किन पुगेकी लेखक सरिता तिवारी भन्छन्,
म अहिले पनि पार भएको छैन। म चाहिँ हिजो साँझदेखि यतै अड्किएर बसेको थिएँ र अहिले अर्को एउटा जनकपुर जाने गाडी चाहिँ चढेर करिब करिब अब जाम हुने भनिएको ठाउँको नजिकै पुग्दैछु। अब के हुन्छ भन्ने कुरा बाटोमै थाहा हुने स्थिति भयो।
अब तपाईँले भोग्नु भएको शास्ति एक ठाउँमा भयो अनि अरू यात्रुहरूको स्थिति चाहिँ कस्तो देख्नुभयो तपाईँले?
वृद्ध वृद्धाहरूलाई चाहिँ समस्या परेको देखियो। थुप्रै मान्छेहरू चाहिँ हिँडेरै पार भइरहेको अवस्था पनि देखिएको थियो र केहीले चाहिँ मोटरसाइकल खोजेर स्थानीयवासीसँग सहयोग लिएर पनि तल्लो बाटोबाट गएको देखिन्थ्यो।
यो चाहिँ अब हुन त निर्माणाधीन अथवा विस्तारको क्रममा रहेको सडक हो। तपाईँको अनुभवले चाहिँ त्यहाँ त्यस्तो स्थिति पैदा हुनु चाहिँ स्वाभाविक हो कि किन त्यस्तो स्थिति पैदा भएको जस्तो बुझ्नुभयो तपाईँले?
अब यो कस्तो छ भने पहाड खण्डबाट मात्रै आउजाउ गर्ने स्थिति देखिन्छ। तथापि यो जुन दाउन्नेबाट दक्षिणतर्फको चाहिँ गाउँहरू देखिन्छन्, त्यो गाउँहरूतर्फबाट जोड्ने जुन मसिना बाटाहरू हुन्छन्, त्यो बाटोहरू मध्येको कुनै बाटोलाई पनि वैकल्पिक मार्गको रूपमा कम्तीमा यो बाटो मूल बाटो तयार नहुन्जेलसम्म चाहिँ यस्तो स्थितिको लागि प्रयोग गर्न सकिन्थ्यो होला। किनभने त्यहाँ फोर व्हिलरहरू अहिले पनि त्यहाँबाट चाहिँ अपडाउन गरिराखेको देखिन्छ, तर ठुला गाडीहरू चाहिँ चल्न दिएको अवस्था छैन। यस्तो कुराको समायोजन गर्न, यस्तो स्थितिलाई चाहिँ अलिकति संवेदनशील रूपले बुझ्नको लागि चाहिँ नेपाल सरकारका सम्बन्धित निकायहरू र स्थानीय सरकारले पनि त्यति धेरै बुद्धिमत्ता पुर्याएको जस्तो चाहिँ देखिँदैन।
लेखक सरिता तिवारी। उक्त स्थिति आउनुको कारण बुझ्न हामीले सड़क विभागका आयोजना निर्देशनालय प्रमुख चुडाराज ढकाललाई सम्पर्क गरेका छौं। तपाईँले यात्रुका दुःख सुनिहाल्नुभयो, दाउन्नेमा किन बारम्बार यस्तो स्थिति पैदा भइरहेको?
हजुर, दाउन्नेमा चाहिँ यो रोड निर्माणको क्रममा 112वटा त कलभर्ट छन् र यो 4 लेनको नभएर 3 लेनको रोड छ। यो आधी बनाउँदाखेरि पनि रोड झन्डै झन्डै 2 लेन बल्ल बल्ल त्यो ड्रेन सहित गर्दाखेरि दोहोरो गाडी हिँड्न सक्छ। यदि कुनै गाडी बिग्रिहाल्यो अथवा केही दुर्घटना भइहाल्यो भने त्यसले लामो जाम हुन्छ। अहिले यो 3-4 दिनदेखि चाहिँ शीतलहरले गर्दा चिप्लो भएर अस्ति दुर्घटना भयो। अनि त्यो दुर्घटना भएको हटाउनलाई हामीले त्यो सबै प्रबन्ध गरेका छौँ, तर यदि बिचमा दुर्घटना भयो भने त्यो हटाउन टाइम लाग्छ। यो काम चाहिँ जनवरीभरिमा सकौँ भनेर अलिकति हामीले म्यान पावर इक्विपमेन्ट अलिक बढी सिफ्टमा काम गराउँदा पनि अलिकति असर परेको थियो। तर हामीले चाहिँ यो फेब्रुअरीभरिमा यो काम सिद्ध्याउँछौँ। अब जति दुःख भयो नागरिकहरूलाई त्यसको लागि त अब हामी क्षमा प्रार्थी छौँ। तर जुन हामीले बनाउँदैछौँ त्यो दिगो र वर्षौँसम्म टिक्ने गरी भनौँ न आरसिसी ढलानै हामी 7 किलोमिटर गर्न गइरहेका छौँ।
त्यो बनाउने कुरा त एक ठाउँमा छ, तर तपाईँहरूले यो वैकल्पिक मार्ग प्रयोग गर्न भनेर भनिराख्नु भएको छ, त्यो व्यवहारिक नभएको हो कि तपाईँहरूले नै पूर्व योजना बनाउँदाखेरि राम्रोसँग ध्यान नदिएर यस्तो भएको हो कि यस्तो स्थिति आउला भन्ने पूर्वानुमान थिएन?
अब हामीलाई कतिपय एउटा चाहिँ के हो भने हामीले 3-4 चोटि नै वैकल्पिक मार्ग प्रयोग गऱ्यौँ भनेर प्रयास गरेका छौँ। ठुला लरी, ठुला हेभी इक्विपमेन्ट, हेभी सवारी साधनहरू हिँड्दाखेरि चाहिँ उकालो छ, धेरै घुम्तीहरू छन्, चिप्लो छ र निर्वाहको अवस्थामा यात्रुहरूले, यातायात व्यवसायीले पनि शास्ति पाउनु भएको छ। अलिकति 1-1.5 घन्टा चाहिँ हामी घुमेर कालीगण्डकी कोरिडोरको बाटो बर्खाको बेला चाहिँ त्यहाँ केही पहिरोहरू थिए, अहिले हिउँदोमा त्यहाँ केही समस्या छैन। गैँडाकोटबाट कालीगण्डकी कोरिडोरको बाटो रामपुर हुँदै पिपल डाँडा हुँदै पाल्पाबाट बुटवल हुँदै जान सहज छ। यत्रो किन घुम्ने भनेर 1 घन्टा घुम्नको शास्तिले मान्छेहरू चाहिँ सबै यातायात त्यो बाटो हिँड्दा दुःख भएको छ। हामी सबै यात्रुहरूलाई र सवारी चालकहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छौँ, अब 2 महिनासम्म हामीलाई चाहिँ अलिकति सवारी साधनहरू त्यो रुटबाट गइदिनुहोस् कि तपाईँहरू यो बाटोबाट जानु।
अब तपाईँहरूले यसरी 2 महिना, 4 महिना, 6 महिना भन्नुभएको पनि धेरै नै भयो। म्याद परियोजनाको थपिएको थपिए हुन्छ। त्यो दाउन्नेको दुःख चाहिँ खासमा कहिले सकिन्छ? यो नसकिन्जेलसम्म यस्तै हो?
अब 2.5 महिना, 2.5देखि 3 महिना चाहिँ अलिकति हामीलाई समस्यै छ यात्रुहरूलाई। त्यसमा चाहिँ सकेसम्म वैकल्पिक रुट प्रयोग गरिदिने हामी अनुरोध गर्छौँ।
उनी थिए सड़क विभागका आयोजना निर्देशनालय प्रमुख चुडाराज ढकाल।
अब एउटा विषय संक्षेपमा। घुस सम्बन्धी एउटा मुद्दामा नेकपा एमालेका नेता तथा पूर्व मन्त्री राजकुमार गुप्तालाई विशेष अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीका अनुसार अख्तियार दुरूपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दाका सम्बन्धमा गुप्ता बुधबार अदालतमा हाजिर भएका थिए। त्यसक्रममा न्यायाधीश त्रय सुदर्शन देव भट्ट, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले थुनछेक बहसपछि उनलाई थुनामा राख्ने आदेश दिएको हो। केपी शर्मा ओलीको सरकारमा सामान्य प्रशासन मन्त्री रहेका गुप्ता पदमै रहँदा उनले घुस लिएको दावी सहितको अडियो बाहिरिएको थियो। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। अस्ट्रेलियाको सिडनीमा उक्त देशमा बोन्डाई बीच हमलाले छाडेको उदासी बीच सन् 2026लाई शानदार आतिशबाजीका साथ स्वागत गरिएको छ। यद्यपि प्रशान्त महासागरको देश किरिबासको एउटा द्वीप नयाँ वर्षलाई स्वागत गर्ने संसारको पहिलो स्थान रह्यो। विश्वका कैयौं स्थानमा अझै नयाँ वर्षका पूर्व सन्ध्याका उत्सवहरू मनाइँदैछ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
अस्ट्रेलियामा नयाँ वर्षलाई स्वागत गरिँदै गर्दा गत डिसेम्बर सुरुमा बोन्डाई बीचमा भएको बन्दुक हमलाका कारण त्यहाँ उदास महसुस गरिएको हाम्रा संवाददाताहरूले बताएका छन्। गोली हमलाको केही सातापछि मनाइएको यस नयाँ वर्ष उत्सवका बेला सिडनी हार्बरमा रेकर्ड संख्यामा प्रहरीहरू तैनात गरिएका थिए। त्यहाँ मध्यरातभन्दा एक घण्टा अघि 1 मिनेट मौन धारण गरिएको थियो। त्यसअघि किरिबास नयाँ वर्षलाई स्वागत गर्ने पहिलो देश थियो। उक्त देशको क्रिसमस टापुमा सबैभन्दा पहिले नयाँ वर्ष मनाइएको छ। उक्त प्रशान्त महासागरीय राष्ट्र किरिबास हवाईको दक्षिण र अस्ट्रेलियाको उत्तर पूर्वमा अवस्थित छ र पूर्व पश्चिम गरेर 4000 किलोमिटरमा फैलिएको छ। त्यसपछि फिजी, टोङ्गा, सामोआ, गुआम र न्युजिल्यान्डको एक टापु क्रिसमस टापुको 15 मिनटपछि सन् 2026मा प्रवेश गरेका थिए। मध्य प्रशान्त सागरमा भूमध्य रेखाको ठ्याक्कै माथिपट्टि अवस्थित मानवरहित बाकर द्वीपमा सबैभन्दा अबेर भोलि मात्र नयाँ वर्ष सुरु हुनेछ। यसरी सम्पूर्ण विश्वलाई सन् 2026मा प्रवेश गर्न पुरा 26 घण्टा लाग्छ र त्यो क्रिसमस टापुबाट सुरु भएर उसकै छिमेकी बाकर टापुमा सकिन्छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।